लाग्ने रहेछ त एकछिन त।
ल दाइ हाई भन्नु, welcome to my ल hello guys, welcome to my YouTube channel.
Hi hello,
आज चाहिँ हामी है कहाँबाट भने रम्बा एकदेखि हामी कहाँ जाँदैछौँ?
हामी स्याङ्जाको स्वोरेक डाँडा, हामी आज जाँदैछौँ स्वोरेक डाँडा।
स्वोरेक डाँडा, स्वोरेक डाँडा जाँदैछौँ है। हामी स्वोरेक डाँडा जान्छौँ, त्यहाँको भ्यू अवलोकन गर्छौँ कस्तो हुन्छ। अब मौसमले समयले साथ दियो भने यस्तै हरियो हरियो देख्यो भने त राम्रै भयो होइन, यस्तो रहेनछ भने चाहिँ अर्थै हुन्न है।
आज मौसमले साथ देला जस्तो छ।
त्यो हामी जाँदैछौँ है, कस्तो छ हेरौँ जाउँ, let's see कस्तो हुन्छ।
Let's see.
ल so stay tuned, stay watch guys है। हजुरहरूलाई मैले बिच बिचमा यसो बाटो पनि देखाइदिन्छु है। ल ओके गाइज। सो गाइज हामीहरू चाहिँ लागिसक्यौँ है। अब चाहिँ हामी चाहिँ सर्लक्कै हिँडिसक्यो है। औ के रे, हामी चाहिँ वालिङको स्वोरेक डाँडा जाँदैछौँ अब है। सो गाइज हेर्नुहोस्, हाम्रो यात्रा चाहिँ हुम्कीबाट सुरु भएको छ है।
गण्डकी नदी तरेर, पवित्र नदी, ऐतिहासिक नदी, सांस्कृतिक नदी, सबै दृष्टिकोणले महत्त्वपूर्ण नदी तरेर हामी जानेछौँ। वालिङ गोठाइ हुँदै वालिङ जान्छ, गोठाइ हुँदै वालिङ जान्छ। त्यो गलाङ जाने, गोलाङ हुँदै वालिङ जाने कि वालिङ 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 हुँदै अनि स्वोरेक लेक डाँडामा हेर्नु।
गएर हेरौँ कतिको रमाइलो हुन्छ होइन, विचारै गर्ने हो, कोही नआए पनि हुन्छ क्या आज। सो गाइज हामीहरू चाहिँ पाल्पादेखि स्याङ्जा लागिसक्यो है। यहाँ फिल्म गइरहेको रहेछ है। उता है बाटो बन्द छ, जानै पाइने होइन कि। गाइज है हामीहरू चाहिँ बाटै बाट हिँडिरहेको छौँ है, हेर्नुहोस् है। अब चाहिँ हामी यहाँ गल्याङको आइपुग्छौँ एकछिनमा है। सो गाइज हामी चाहिँ अब पुलबाट क्रस गर्दैछौँ है। यहाँ चाहिँ ट्र्याक्टर पुल छ होइन, पुलबाट सर गइन्छ है। मेरो छोरा फेरि यस्तो एड्भेन्चर काम गर्ने बडा मन पर्दैन यसलाई। पुल सुलमा भने चिच्याएको है हो होला। त्यो बाटो पनि आउने त्यही हो, त्यो बाटो यसरी घुमेर माथि गएर आउनु पर्छ। हामी सर्लग यहाँबाट माथि हिँड्छौँ कि। अँ सर सर हान्नु पऱ्यो। हजुर हजुर हजुर। सो गाइज हामीहरू चाहिँ टक्क हिँडिराखेका छौँ है। सडकहरू आउनु थालेको छ है। हेभी लाइट पर्ने रहेछ अलिअलि यतातिर, अब के गर्नु नलेट पनि है हिँडिराखेको छ। फोटो आउँछ।
र कहाँ आएको? हामी त स्वोरेक डाँडा जाने के र, बुझ्यौ? कहाँ यसमा नागरिक आरोग्य सेवा केन्द्र औषधालय पनि छ। त्यही हाम्रो जस्तै पछि उता खोलेको थियो, यता खोलेको के। तर तपाईँलाई त्यसले चिन्न सक्छ यार, यहाँ चाहिँ पऱ्यो यार, के अधिकारी हो यार यो यार, उहीँ पऱ्यो दाङ खै। हजुर वालिङ कति छ भन्दा 17 किलोमिटर यहाँबाट। बहुत चिसो छ गाइजहरू है, जान्छ। त्यो बेल ल्याएको होइन, त्यो बेल ल्यायो भने चाहिँ उहीँ तान्छेनको तान्छेन छ यार। बेल भए यहाँ राख्ने हुन्थ्यो क्यामेरा होइन, आनन्द हुन्थ्यो नि त। हजुर हो सही बात यार, हिजै त्यो आइडिया लगाउनु पर्ने रहेछ नि, पुल्न गइला भन्ने पनि भएन नि त फेरि। ए सन्तोष भेट देखाएको थियो होइन, सन्तोष देखाएको थियो। सो गाइस हामी अब वालिङ आउँदैछौँ है, बाटो हेर्नु कति आनन्दको बाटो छ यो चाहिँ। हजुर होइन होइन पालिकामा यहाँ सबै पालिकामा क्या हो त, अब खै त थाहा भएन। त्यही भएर गाइजहरू होइन अब त्यस्तै छ, हामी चाहिँ बाटो टक्क आइरहेको छ है। हजुर कसले हाल्ने हाल्ने फरेकै होइन, खालि दिएको के अरे एकेश्वरलाई कति 3600 3600 आएको थियो कि कति 3800 3800 आएको थियो। 12 दुना 2400 त्यो भयो। अनि यहाँ पनि जाम्ला है अहिले आउँदाखेरि। सर हामी हिँडिरहेको छौँ होइन, कस्तो आइरहेको छ आवाज, कति क्लियर आएको छ, माइक साइक केही छैन गाइजहरू। एउटा माइक किनेको होलील्यान्डको, त्यसले यहाँ काम चलेन, फेरि 10-15 हजार रुपियाँ चुना लाग्ने बेला भएको छ होइन। सकेसम्म चुना नलगाउने जुगाड लगाएको एयरपोर्टबाट। अलि एयरपोर्टबाट आवाज चित्त बुझ्दो खासै त्यस्तो राम्रो आफैलाई फिल भएन, त्यही कारणले जे हुन्छ हुन्छ भनेर हामी चाहिँ विथआउट माइक रेकर्डिङ गरिरहेछौँ है। हामी चाहिँ आज स्वोरेक डाँडा कि स्वोरेक मैदान, त्यो डाँडा काँडा देखेर डाँडा भन्न आउँछ, तर त्यसको नाम चाहिँ स्वोरेक मैदान हो है। जाँदैछौँ है, अहिले चाहिँ वालिङ आउँछ नि, वालिङबाट भित्र छिर्ने हो है। कायदाको ठाउँ छ भन्ने कुरो गर्छौँ के र, हेरौँ, let's watch, enjoy the trip guys. सबै हजुरहरूले पनि मोबाइलमा हेरेर पनि ट्रिपलाई चाहिँ इन्जोय गरिदिनुहोस् है।
गाइजहरू बिहे सुट रहेछ, ल टक्क हेर्नु, हजुर पनि इन्जोय गर्नुहोस् है भ्यू। यो इन्जोय गर्न पाउनु भने हाम्रो दर्शकहरूले दाइ होइन।
अब अहिले त खेल्नु मान्छे हुन्न होला पक्कै।
हुन्न हुन्न, अहिले पनि चिट्टा पऱ्यो कि भन्न खै गर्ने होइन। अब त काङ्ग्रेसको हो नि त पालो त खास नियमले त होइन। हुन्न, अब मेरो फागुनसम्म मात्रै भनेर उ गरिसक्यो बोलिसक्यो भन्ने कुरा सकेर हेरौँ। सो हामी चाहिँ भकुन्डे भन्ने ठाउँ है, भकुन्डे भकुन्डे। यो वालिङ बजार पनि यही हो कि वालिङको भकुन्डे भन्ने ठाउँ रहेछ कि। अहिले बाक्लो बजार छ सनलाई होइन। सो हामी चाहिँ ल वालिङ बजार आइसक्यौँ है। वालिङ बजार अन्त है यहाँ अब एकपल्ट गुगल म्याप हेर्नुपर्छ। सो म्याप त राख्नुपर्ने हो यिनीहरूले, लेखे पनि छैन क्या कतै यार। हामी चाहिँ स्वोरेक मैदान है, वालिङबाट भित्र लागेर चाहिँ अगाडि आइसक्यो होइन। बाटो चाहिँ यत्रो ल्याङफ्याङ रहेछ होइन, माथि लाग्ने नि है, माथि लाग्ने भने यहाँबाट चाहिँ यस्तो बाटो त यहाँ त हाँगा बिगा हालेका बाटो चाहिँ लास्टै के होइन। ओ हिमाल यहाँ हिउँ परेको दाइ हेर्नु त, फेरि त फेरि यहाँ बाटो छ माथि त होला यो सिधै कति प्रत्येक 100-100 मिटरमा बाटो खाने यार। स्वोरेक मैदान जाँदैछौँ हामी, स्वोरेक मैदान। बाटो त लास्ट चाहिँ कति चाहिँ कन्फ्युज सोध्दै सोध्दै हिँड्नुपर्ने हो। एउटै बाटो त सर्ट हिँड्ने भन्ने थियो, यहाँ त 100-100 मिटरमा बाटो खान् होइन, 100-100 मिटरमा बाटो सोध्दै हिँड्ने गर्दा ढिलो लाग्छ हामीलाई। यहाँबाट धेरै छैन, 10-15 किलोमिटर होला धेरै भए है। गाइस हजुर भिडियो इन्जोय गर्नुहोस् है। हामी चाहिँ सर स्वोरेक मैदान पुग्छौँ, त्यसबाट फेरि हजुरहरूमा फेरि उपस्थित हुनेछौँ है। सारङ बाइकमा गएको हो आफै, भाडामा लगेर। त्यही त।
श्रीलङ्कातिर गइजानु पर्छ। त्यही त हनीमुनै त गएर पहिला घुमाइ त यार दाइ। पैसा त एकदम के कमी भयो यार, जागिर खाएकै यत्रो भइसक्यो। गाजने गाजने नाम पनि के हो यार, गाजने। दाइ यहाँ पनि कसो जिन्दगी बिग्रिँदै रहेछ यार दाइ, यहाँ पनि तपाईँको मेरो जिन्दगी हुँदै रहेछ यार कसो। दाइ यहाँ पनि यार कसो खुसीमय जिन्दगी बिग्रिँदै रहेछ यार। नाइ खुसीमय जिन्दगी बिग्रिँदै रहेछ भने के। यसरी एउटा एउटा बाटो भए पो यार होइन दाइ, एकछिन त अति भएन त बाटो। म्याप अपडेट गर्नु पऱ्यो कि यिनीहरूले अब
अब हामी हिँडेको छ।
है। होला नि यार, सँगै दुइटा छन् कि होइन? हुनसक्छ दाइ, केही त होला नि दाइ। बाटो मान्छे देखिन्न नि यार, कतै लेख्यो भने देखिन्न कि। हेर्नु रहेछ है ल गाइजहरू, हेर्नुहोस् है। आज दिवाली होला होइन यो। ल बोका चाहिँ काइटाको रहेछ है।
पछाडि अगाडि पछाडि।
हो क्या त्यो बोके लगेर गएको, अब आज गएर माथि काटकुट पार्ने हो। यही हो रे बाटो, हेलिकप्टरै होला यो, आयुर्वेद त होइन होला कि होइन? लोगो देख्यो कि अरू केही छैन हेर्दाखेरि। तर बोर्ड चाहिँ जति गरे पेन्टिङै गर्न राम्रो मानेको थिएँ मैले त।
अब स्वोरेक मैदान जानुपर्छ यार।
12:30 बजीसम्म पुगिन्छ क्या। गाडागोड त बहुत दुर्गम छ योभन्दा। सो यो चाहिँ स्वोरेक मैदान भएको है, यस्तो छ। यहाँ प्याराग्लाइडिङ पनि हुने रहेछ, कुरो मिल्यो भने प्याराग्लाइडिङ पनि गर्ने बाउछोराले। पहिला कुरो मिल्नु पऱ्यो है, कुरै मिलेन भने चाहिँ यस्तै हो। हेर्नुहोस् होइन, उतातिर चाहिँ हिमाल छ, अलि माथिबाट राम्रो राम्रो देखिन्छ। तोरीको ल हेलो हाई, त्यही हो है। पिकनिक स्पोट पनि छ यतातिर रहेछ भनौँ होइन। सो त्यो चाहिँ टक्क हिमाल चाहिँ काइदाको छ क्या।
त्यो फोटो पनि खिच्छ।
सो ठिक छ, फोटो त्यसबाट राम्रो आउँछ। हेर्नुहोस्,
हिमाल बाबा हिमाल
हिमाल देख्यौ?
हिमालमा जाऊ हिमालमा।
हिमालमा जाम, पछि जाम्ला,
पोखरा कहाँनिर छ त यार? हिमाल त त्यो नफाटेर रहेछ पोखरा देख्नु ऊ त्यता होला नि, त्यहाँ पनि हिमाल देखिन, बादलले छेकेछ कि
गहिरोमा छ। ल दाइ के भन्नु छ हजुरलाई?
के भन्ने।
के भन्नु सक्ने भने तर यहाँ यो बिहान आए चाहिँ सिन देखिने रहेछ।
हेलो गाइज, हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ, स्वोरेक डाँडा।
अहिले चाहिँ ल
एकदम मनमोहक यहाँको दृश्य छ। प्याराग्लाइडिङ उडिरहेछ, उतातिर हिमालका हिम श्रृङ्खला दृश्यहरू हजुरले देखिरहनु भएको छ। एकदम मनमोहक दृश्य यहाँ। पहाडको फेरि पनि यहाँ मैदान जस्तो ठाउँ रहेछ, त्यही भएर यसलाई स्वोरेक मैदान चाहिँ भन्दो रहेछ। यहाँ मान्छेहरूको चहल पहल पनि अलिकति आन्तरिक पर्यटनहरू पनि आउनु भएको छ।
छ।
यहाँ जस रमाइलो वातावरण छ, एकदम चिल छ।
तोरीको पनि फुल हेर्नु त।
तोरीको फुल पनि राम्रो देखियो।
हजुर के गर्थ्यौ?
उता फेरेर आउनु पर्ने
ऊ त्यहाँ टोइलेट छ त।
के बाबा के त
हजुर के
के गर्ने?
तिमी पनि बोल्ने हौ? ल बोल, भन
ल बोल,
बाबा म चाहिँ बाबा नभने के चाहिँ।
भन न। त्यस्तै उठ्ने उर्ने। ल ऊ त्यहाँ जाने एकछिन, अनि उर्ने कुरा गर्नुलाई कति लाग्छ है?
कहाँ?
ऊ त्यहाँ त्यहीँबाट होला जस्तो लाग्यो
त्यहाँबाट हो? होइन होला, हेर्ने कि कुरिरहेको मान्छेले अर्को मान्छे उडेर फेरि
हो क्या। ल हामी चाहिँ माथि जान्छौँ है, ऊ त्यो माथि जान्छौँ। त्यो प्याराग्लाइडिङ के हो अवस्था बुझ्छौँ हामी है।
बास
पुरै खिच्दै होइन है मैले, पछाडिको सिनहरू राम्रो देख्छ।
खस्ने छन्।
ए उरा मान्छे हाम्रै चरामा है, यो उरा मान्छे रे।
मुस्कान दुनियाँ फिदा दुईटा हात गराएर अघि मुस्कान सहित एक मुस्कान दुनियाँ फिदा हो त मुलारी जुन दामी हेर
ए यहाँ मान्छे छन्, तिमी हुले चरामा है।
सिन त राम्रै आएको छ।
कुसु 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 कुसु
हाम्रो बाबु यहाँ त्यसो मान्दै मान्दैन।
ल उठ उठ, फोटो खिचिदिन्छु म।
मखनु
उड्ने पला त्यहाँ बोलाउँला, पख न भनौँला क्या, पख।
खाली छैन त बाबु, केमा उठ्नु त? म तल जानुपर्छ।
उरा
बार्नेहरू बस्ने हो कि त्यहाँ उ त्यो क्लिप लगाउने हुन्छ क्या।
कति पैसा यो उडेको? जम्मा कहाँबाट कहाँ छन्?
घन्टा होला नि।
होइन, मिनट कति मिनटको टाइम हो? भिडियो गरे केटा त्यो पाइन्छ के गर्नु?
आमा हजुरको मोबाइल लिनु त छिटो।
ल्याउनु।
दिन त खै।
होइन, कहाँसम्म कति पैसा लिने हो र जान त रहर।
ल ल सर, उडिदिनु त।
हावाले मिल्यो होइन के हो?
हावाको चाप मिलाउनु पर्ने।
भरे झन् माथि भेट्राको लोटो
माथि आयो कहाँ त
हामी तल
मेसो पारेर उडाउने होइन,
हावाको मेसो पार्ने हो कि?
उनीहरू जानिराखेको होला नि त। हड्डीमा चढ्यो भने पनि हावाको मेसो पारेर हिँड्ने हो, त्यहाँ कहाँबाट फर्किने हो त नि फेरि?
उड्यो।
यति एरिया
अझै फर्केको होइन, अझै घुम्छ नि त्यहाँ। ल अब त
होइन होइन,
हेर्नु।
कसो कसो त लोट्यो नि त भिडमा फेरि। आफैले मेसो लाउने रहेछ।
कसै बाबाको मान्छे।
झोलामा के हुन्छ?
त्यो अब पछि त्यो उसको लागि हो क्या, यसो त्यही छिर्ने ओऱ्यो उता उता भने सेफ्टीको लागि अर्को पनि हुन्छ त्यसभित्र, अलिक सानो हुन्छ गोलोवाला होला, गोलो चेप्टो नै त्यो सिधै खुल्छ अटोमेटिक।
माथि गर्नु मिल्छ।
ऊ ऊ
फेरि खस्यो।
लोट्ला छ केटा ओए।
लोटौला
त्यहाँको त आइगयो हेऱ्यो।
कहाँ पुगेर आउने होला।
म पनि तर हेर्न जान्थेँ।
सो गाइज, अहिले चाहिँ म यो स्वोरेक मैदानको टप लेभलमा छु भनौँ होइन, सबभन्दा माथि छु होइन। हजुरहरूले हेर्नुहोस् यहाँको भ्यू, आनन्दको भ्यू छ होइन। प्याराग्लाइडिङ पनि भइराखेको रहेछ। हामीले यसो बुझेको 4500 कति छ भन्ने कुरो भइरह, हामीले फोन गरेको के भन्छन् यसो हेरौँ है। त्यो बेलासम्म हजुरलाई सिन हेर्नुहोस् अनि हामी चाहिँ तल गएर ट्याक्क बुझ्छौँ है। ल सो हेर्नुहोस्, यो हिमाल हो है।
सो यो चाहिँ यहाँको भ्यू हो होइन। अब हामी झर्छौँ है। यसो बुझाउँ न प्याराग्लाइडिङ गरेर कति के भन्छन् होइन, कुरो मिल्यो भने गरिदिउँ होला, के छ र मैले लानु है। हेर्नु त्यो सिन भ्यू चाहिँ बवाल छ यहाँ है। छोरो उड्ने भनेर लागिरहेछ, अब उड्न मिल्छ कि मिल्दैन भन्ने कुरो हो, मिलेन भने अर्थ भएन होइन। सिन चाहिँ काइदा है, तर बिहान फाटेको भए यता पनि घर हरियो देखिन्थ्यो होइन। जाउँ त दाइ, हामी जाउँ त्यहाँ जान्छौँ। मैले यसो कुरा गरेर त्यहाँ मान्छे कोही भेट्यो भने होइन, प्याराग्लाइडिङको बारेमा बुझ्छौँ है। जाउँ।
बाबुले गर्दैनन् रे, अब पैसा कमाएपछि गर्छन् रे।
आन्तरिक पर्यटक चाहिँ यहाँ दोहोरो आउने रहेछ है। अरूभन्दा नि हिमालको चाहिँ यहाँ मनमोहक दृश्य देखिने चाहिँ यहाँबाट होइन, ट्याक्क तिल्चो जस्तो महसुस हुन्छ, त्यस्तै त्यस्तै महसुस हुने रियल आँखाले हेर्दाखेरि है। उता अर्को तल छ क्या, ऊ त्यहाँ राखेको छ, जाम ऊ त्यहाँ छ, गएर बुझौँ न पहिला है। हामी चाहिँ गएर बुझ्दैछौँ कति भन्छ के भन्छन् पैसा होइन दाइ। ऊ त्यही तल छ क्या है। ल हामी जाँदैछौँ गाइजहरू, हेर्नुहोस् टुट टुट गऱ्यो, केले टुट टुट गरे? ए यहाँ त ड्राई पिने खाना चटपटी खाना आउने जस्तो रहेछ नि। लोटला लोटला, इन्जोय the view है। धेरै भ्यू गर्नुहोस् होइन, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोस्। भ्यू चाहिँ आएको छैन, सेयर गरिदिनु पऱ्यो क्या। हाम्रो यहाँ भ्यू चाहिँ ल्याङ भइसक्यो होइन। तपाईँको अब कन्टेन्ट पनि के गराउनु के गराउनु भन्ने हुन्छ, अफिस बस्ने हुन्छ होइन, दिमाग पनि केही लगाउनै नसकेको रहेको अवस्था छ अहिले चाहिँ, गाह्रो छ नि त होइन, त्यो समस्या छ कि। हेलो भन न।
ल
ऊ त्यहाँ उडेको
बाबुको हाफ ज्याकेट खै त?
ल्याउनु होइन,
बाबुको हाफ ज्याकेट।
म त यस्तो मान्छे हो। ड्याम रहेछ नि त यहाँ त, ड्याम ऊ त्यहाँ मिनी ड्याम। आउन पहिला पैसा बुझौँ, पैसा पोखराभन्दा महँगो भन्थ्यो त गाह्रो। आफै नहिन, ठुलो बाबालाई भन न। जान्छ ऊ त्यहाँ प्याराग्लाइडिङ गर्ने कुरो त्यहाँ बुझ्ने भन्ने कुरो चाहिँ एउटा होटलमा गएर होटलमा बुझिन्छ कस्तो हुन्छ के हुन्छ। त्यस पछाडि हामी कुरो मिल्यो भने उड्डिन्छ है। गर्नु त्यति हो।
अलिक
सो गाइस हेर्नु, उतादेखि नै चाहिँ वालिङ हो है, त्यो परको बजार वालिङ बजार हो होइन। हेर्नु त बादलको टुप्पा टुप्पा बादलको जस्तै टुप्पा देखिरहेछन् होइन। यहाँ चाहिँ माथिबाट झरिसक्यौँ है, मैदानबाट झरिसक्यौँ, हामी झरिसक्यौँ होइन दाइ।
हामी झरिसक्यौँ अहिले। अब
अब हामी झर्छौँ, अब हामी तल जान्छौँ। त्यहाँ यो के अरे तलको आधी खोला हो होइन, टक्कै आधी खोला छ, वालिङ बजार छ होइन।
आधी खोलाको फाँट
ल भिडियो हेर्दै गर्नुहोस्
प्याराग्लाइडिङ यता आउनु लागेको के काट्ने
है, काट्नु सजिलो हुन्छ, सबै चिज काट्नु सजिलो हुन्छ नि यार। सो आज चाहिँ हाम्रो यहाँ चाहिँ
त्यो त अलिक महँगो भन्नुभयो यार,
वालिङ महोत्सव चलिरहेछ है। यो
बेटा चढेर हिँड्ने मान्छे यो अब बिर्सियो हुँदैन।
सानो महँगो भन्नुभयो क्या।
फुड महोत्सव यो के यो
यो हुँदैन हुँदैन, त्यही 150, 150 ठिकै गरौँ त।
त्यो पनि 150, त्यो पनि 150।
त्यसो भए त्यो पनि लाने हो होइन, त्यस्तो त हुँदैन नि।
अनि एउटा यो त योभन्दा त्यो महँगो पऱ्यो होइन? सोधेँ यसलाई 150 भन्नु होइन,
त्यो रडको मेहनत छैन, रडको रड तिहारी भयो।
त्यहाँ 50 रुपियाँ दिन्छ, त्यहाँ दिन्छ। खुल्ला पैसा छैन कति, क्यास निकाल्नुपर्छ त्यहाँ नत्र। हामी चाहिँ आज यसो डुल्न आएको होइन। यो चाहिँ
एउटा मकैलाई 50 अरे।
अँ के खान्छु भने के हेर्नु, राख्नु त्यही राख्नु, लग्छु कि लगाएर
ए गराइदियो
ए करादी।
गराइदियो होला दिदी, चोक्को भन्नुभएको थियो, चोक्को ल्याएको।
खरादीले दिनुभएको।
हामी चाहिँ यहाँ छौँ होइन। खास यो मेलाको नाम चाहिँ के हो?
यो सडक वालिङ सडक महोत्सव, खाना महोत्सव।
सडक खाना महोत्सव हो।
दिदीहरूले
पैसा पाउनु भयो दाइ?
पाएँ।
लास्टै महँगो हो 50 त लास्टै महँगो हो यार, धेरै महँगो भन्नुभयो। कहीँ छैन 50 त। के
पैसा ल्याउनु त दिनु क्या त्यहाँ तिरो त्यो होइन 500 650
त्यसलाई दिने? अँ के
मौसम भनेर होइन, मकै अहिले सिजन हुनु पर्यो नि।
होइन, हामीले पनि खाएर आयो मकै।
मकै त आइहाल्छ जति नै बजार आयो।
ल कस्तो कुरो गर्नुहुन्छ, नखाए जस्तो गर्नु भयो।
टोकेर खाऊ यसरी। ल टोक, पोल्दैन।
मकै त जहाँ पनि हुन्छ, दाङतिर जहाँ बाटोमा जहाँ पनि पाइन्छ, पोलिथिनमै राखेको हुन्छ
ल पकर पकर। हो क्या भइगयो यार, धेरै नै गर्नुहुन्न क्या,
नि। त्यही
भइगयो क्या यार।
यो माछा कहाँ गयो?
पैसा दिनु क्या तिमीलाई? पैसा तपाईँले कति दिनु म तिरुलाई 1000 रुपियाँ
1000 लैजाउँ नि त।
ल्याउनु, 1000 ल्याउनु, ठ्याक्क 1000, ठ्याक्क 1000 रुपियाँ हिसाब गरेर सजिलो हुन्छ ल्याउनु।
अँ ठ्याक्कै 1000 लैजाउँ। अस्ति क्यास निकाल्यो, चाहियो भने त्यो माग्न पठाएको
कहाँ?
त्यहाँ अनुसार स्कुलको सरलाई यार। तिमीलाई अस्ति बरु हालिदिनु पर्ने क्या त्यो
अँ के सब चाहिँ हामी फर्किँदैछौँ है। ल हामी चाहिँ फर्किन्छौँ होइन। प्याराग्लाइडिङ चाहिँ हामीले नगर्ने भयौँ होइन, किनकि बा बसेर होइन है। सरी, त्यही हो सिन चाहिँ त्यही हो है। स्वोरेक मैदान है। ए सिन यही हो, सिनमा खासै त्यस्तो केही खतरा बवाल केही पनि छैन है। ल सो अब हामीहरू चाहिँ फर्किँदैछौँ गाइजहरू, हामी फर्किन्छौँ है। ल बाई। ठुलो छ कि।
उहाँको अर्कै हुन्छ क्या, ट्याक्कै यहाँ अर्कै हुन्छ।
उहाँ अब अध्यक्ष हुँदा सल्लाहकार सदस्यमा उहाँलाई अनुरोध गर्थे।
सो गाइज हामी चाहिँ यहाँ टक्क डुल्न आएको होइन। यहाँ चाहिँ
होइन,
सल्लाहकार स्याङ्जा आदरणीय खगनराज गुरुङज्यू यहीँ हुनुहुन्छ।
प्रथम वालिङ सडक खाना महोत्सव रहेछ है, त्यही लेखेको छ सडक खाना महोत्सव
उहाँ हामी यो प्रतिष्ठानलाई अगाडि बढाउनको
फेस्टिभल
भन्छ के र होइन।
लागि निकै योगित हुनुहुन्थ्यो र हाम्रो लोकदोहोरी प्रतिष्ठानको स्लोगन छ, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, नवप्रतिभालाई प्रोत्साहन गर्ने।
अब स्ट्रिट फुड फेस्टिभल हो कि अब सडक खाना महोत्सव हो के हो है। हेर्नुहोस् है के के छ कस्तो छ हजुरहरूलाई टक्क चिटिक्क पारेर देखाउँछु म है।
त्यसकारण म आज तपाईँहरूको बिचमा एउटा अग्रजको सम्मान स्वरूप यो आदिखोला टेरोको एउटा अग्रज गायक हाम्रो नेपालको अभिलेख अनुसार चन्द्रबहादुर सेन मसानेको नाम नेपाली लोकगीत सङ्गीतमा स्याङ्जा जिल्लाको अग्रज गायक भनेर हामीले चिन्छौँ र उहाँलाई साइनो दाईको गायक भनेर चिनिन्थ्यो र उहाँको शब्द जसको शब्द हाम्रा लेखक कवि देवी प्रसाद वनवासीज्यूले आदिखोले लोकगीतका अभिनायक चन्द्रबहादुर सेन मसाने भनेर एउटा पुस्तक निकाल्नु भएको छ र त्यो पुस्तकमा चन्द्रबहादुर सेन मसानेका गीत उहाँले जे उल्लेख गर्नुभएको छ त्यही मैले टिपेर ल्याएको छु।
ल हेर्नुहोस् है, यताबाट आऊ सानो, हेर्नुहोस् आँधी खोलाको किनारमा स्ट्रिट फुड फेस्टिभल भइरहेको छ। वालिङ प्रथम वालिङ सडक खाना महोत्सव 2082 मा छौँ हामी है।
अरूभन्दा पनि उहाँको ओरिजिनल शब्दलाई नै म तपाईँहरूको बिचमा राख्न चाहन्छु र वाद्यवादक साथीहरूले साथ दिनुहोला।
खाऊ खाऊ खाऊ, यता यता यतै हिँड है, नहराइ नि फेरि तिमी। यहीँ टक्क भइरहेछ है, चलिरह। हेर्नुहोस् यो मरी खोजे नि, खोजे खोजे भयो।
अँ के यहाँनिर छैन।
सुन्नु न, यताको स्टल खाली चाहिँ हो, यताको यो स्टल खाली हो पुरै।
यो मरी खाम भनेको त बन्द रहेछ।
आउनुहुन्छ होला।
यो मरी यहाँ थोरै।
सो हामी त यो खाने भने पनि भएन होइन।
यो साइलो दाइ कहाँ गयो पानी खाँदा न्याउले झुरायो भन्ने गीत हामीले रेडियो नेपालबाट पनि सुन्ने गर्थ्यौँ। 2032-33 सालतिरदेखि नै बज्ने गर्थ्यौँ। सावित्री शाह र लोकबहादुर क्षेत्रीले गाउनुभएको थियो। त्यो गीतलाई अलिकति फरक तरिकाले, तर मैले जस्तो सुने उहाँ आदरणीय जिजुबुवाले कसरी गाउनुभएको थियो त्यही शब्द र त्यही लयलाई तपाईँहरूको बिचमा राख्ने प्रयास गरेको छु। कतिजनाले त उहाँको गीत सुन्नुभएको थियो, नाच हेर्नुभएको थियो होला, नाच हेर्नेहरू पनि
यो चाहिँ
हामी आदि खोलाको किनारमा
यहाँ हुनुहुन्छ होला।
आँधी खोला किनारमा छौँ हामी,
अहिले चाहिँ उर्लेको छैन।
बेला बेलामा
वर्षायाममा यो धेरै आदि खोला उर्लेर आयो, हजुरले गीतै सुन्नुभयो होला। अहिले चाहिँ आदि खोला एकदम शान्त कलकल कञ्चन छ, गएर नुहाउ नुहाउ जस्तो लागिरहेछ।
साइलो दाइ कहाँ गयो पानी खाँदा न्याउली झुरायो, साइलो दाइ कहाँ गयो पानी खाँदा न्याउली झुरायो, साइलो दाइ कहाँ गयो पानी खाँदा
तर अहिले चिसो भयो भने हामीले नुहाउन चाहिँ सकेको छैनौँ। हेर्नुहोस् आदि खोला कति राम्रो भइरहेछ, कति राम्रो छ, कति सुन्दर छ। ल
देख्नुभयो होइन।
न्याउली।
सो गाइजहरू भोक लागेको छ होइन। सो हामी नास्ता खाने सोचमा छौँ होइन, नास्ता खोजिरहेका छौँ कता खाने के खाने भनेर होइन। त्यही भएर सो अब कहाँ कहाँ जाने हो र, कहाँ जाने हो र? दाइ यता जाने हो।
बिचमा हामीहरू त कता।
ल ब्रो के छ अब खुवाऊ है हामीलाई यार। चिकन ससेज के खाने हो दाइ हामीले?
के के बना
होइन
ए बाबु आइज यता, यो त मकैमा भुलिएको छ यार।
मकै फेभरेट हो कि यसको?
के के बनाएको छ र बाबु?
हजुर, हाम्रोमा यहाँ चिकन चिल्ली बन्छ, chicken popcorn, chicken sausage, chicken अनि चिकन नगेट्स छ, अनि चिकन विङ्स पनि छ।
के के बन्छ र? चिकन बाहेक अरू केही छैन?
चिकन विङ्स पनि छ, पोर्क तावा पनि छ, तर त्यो अहिले आउनेछ।
के खाने हो?
पोर्क अहिले आउनेछ।
के आउँदैछ?
पोर्क तावा बन्छ, तर
सुँगुर क्या सुँगुर, चोचे
पोर्क?
पोर्क आउनेछ, पोर्क चाहिँ
चोचे।
है त्यस्तो त चिकन त खाने, मटन मात्र खाने मान्छेलाई पोर्क।
आउनेछ है, तर खाँदैन होला
चिकनको के बन्छ?
हजुर। अनि चटपट पनि छ।
चिकन चिल्ली खाऊँ न त,
हजुर, चिकन चिल्ली
पिरो?
पिरो हुन्न के चिकन नाममा चिकन चिल्ली हो यार।
होइन, पिरो जस्तो पिरो खास त पिरो नै हुन्छ।
पिरो होइन, हट भन्यो नि हुन्छ होइन, हट एन्ड स्पाइसी होइन, हामीलाई नर्मल चिकन चिल्ली चाहियो कि है, नर्मल चिकन चिल्ली ल।
अब त्यो पिना के साथो के भन्यो? पिना चटपटे खाने हो र? पिना चटपटे
पिनट बनाउन हाले के पिनट भने कुन चाहिँ फरक हो र?
चिकन खाने हो र भने?
नै नै त्यही गरौँ।
चिकन के चिकन?
चिकन चटपटे,
चिकनको त्यो के भन्छ त?
होइन, चिकन चिल्ली भन्नुभएको थियो है।
चिकन चिल्ली के?
खाने हो र?
अँ के दुईवटा, दुईवटा चिकन चिल्ली ल्याऊ, काइदाको ल्याऊ है।
हजुर, कतिवटा ल्याइदिउँ? दुईवटा,
यहाँ फेरि भ्लगमा हाल्दा देख्दा पनि खतरा आउनु पऱ्यो अहिले होइन।
दुईवटा चिकन चिल्ली, अरू
अँ अरू अहिले परेन केही,
पानी ल्याउनु, पानी।
पानी।
हामी पानी ल्याउनु पऱ्यो है। त्यो खासै त्यति धेरै रमाइलो चाहिँ छैन है होइन। सब हामी चाहिँ फर्किन लागिसक्यौँ है। त्यस्तो खासै केही रमाइलो चलबल केही पनि छैन। यसो फुच्चेले बोलाएर हामी चिकन चिल्ली खाइदिएको गएर होइन, तर त्यो साँच्चै खाइदिएको भन्ने जस्तो मात्रै भयो है, मिठो पनि भएन, राम्रो पनि भएन है। यस्तो केही पनि राम्रो चिज छैन यहाँ। साग रहेछ हेर्नु त, ए मेथीको
कुन साग? यता बाबु, यता ओइ।
जमजमिन हो परेन छ न छ के रहेछ नि भनेको के। सो त्यही हो, हाम्रो खाना चाहिँ खासै राम्रो भएन होइन है। यो मेला पनि खासै त्यति धेरै चलबलवाला मेला पनि रहेन छ, ठिकै छ ल। सो के बडीले पर सिद्रा माछा भन्थ्यो यार दाइ। हजुर हुन्छ कि ल, यसलाई यहाँनिर हेर्नु, म त्यहाँ गएर यसो सिद्रा माछा बुझेर आउँछु है। झोल खाने हुन्छ बडीले भनेको थियो कि। तिमी ठुलो बस है, ऊ त्यहाँनिर छ क्या। यसो सिद्रा माछा सिद्रा माछा भनेर बुढीले सिद्रा माछा सोधौँ भनेर है। कसरी हो नि यो, कसरी नै सिद्रा माछा भनेको
हजुर हजुर, 300 रुपियाँ पाउच।
के 300 रुपियाँ पाउ हो?
किन धेरै महँगो त नि?
हजुर महँगो चाहिँ।
महँगिनु घर छ,
ल बहिनी
खै 150 को
यो हालिदिउँ
भयो।
महँगो रहेछ कि यता त। ल
कसरी
300 रुपियाँ पाउ।
300 रुपियाँ पाउ भन्छ होइन, बुटोलतिर सस्तो पाइन्छ है, डुलाउने ल्याएको पनि सस्तो पाइन्छ भन्दा त्यही भएर मैले लिएन। सब चाहिँ फर्किन्छौँ है। दाइहरू यता हुन्छ, दाइ छोरो
मलाई देखाइदिनुहोस्। यहीँ छ त माछा। म यता है, यता छु, आउनु होला।
त्यो हाम्रो दाइ यता हुन्छ है।
उहाँहरूले पनि किन्नु भयो, भिडियो बनाउनु दाइले पनि।
त्यो हतियार है,
यो लग्छु कि यो यसो बिरल चर्के रहेछ क्या।
पकाउनु त यो। ल यहाँ हेर्नु हतियार होइन, यहाँ देखाउनु कि मलाई यार।
ए
यो चाहिँ खसी मार्नलाई सही हुन्छ, कायदा हुन्छ होइन, राँगै पनि ढाल्छ है है।
आउनुहोस् है, आउनुहोस्,
मिठाईहरू, सिद्रा माछाहरू आउनु है।
अनि यहाँ विभिन्न खालका हतियारहरू छ नि। ए गरासी छ यहाँ, ट्याक्क गरासीले चाहिँ हामीले मान्छे मार्न सकिन्छ बढी आएको ठाउँमा लिनुपर्छ है।
आउनु है, आउनु, आउनुहोस्।
ल हेर्नु,
त्यही मान्छे प्रचार गर्ने।
माछा त नबनाए यो लैजाऊ के त्यो फेरो यो फुटिया छ।
हो भइसक्यो क्या हाम्रो यहाँ। कसैले सोधे पुलिसले कहाँबाट ल्यायो हतियार भनेपछि फेरि हामीले यस्तो यहाँ वालिङबाट किनेको।
व्हाइट कलर र मासु डिब्बा अनि कभर कस्तो छ बाहिर? सेतो।
हात काटेला है सानो, हात काटेला।
ए बाहिर त्यो रातोवाला त होइन?
लगेको छु, लगेको छु, ए यहाँ छ। ए
रातो त महँगो छ, अर्को त 200। ए
त्यो त नलगाउँ,
200 के?
त्यो लग्ने नि सानो।
लानुहोस् के,
ए अर्को हो
आऊ जाऊँ,
भनेको लानुहोस् के, राम्रो छ।
आऊ जाऊँ। ए यहाँ छ कि यहाँ राखेको छु, घर गएर देखाउँछु है।
250માં लगेको छैन, लगेन 200मा दियो क्या।
आऊ सो ल
यसले त महँगो गरिसक्यो हेर्नु न है।
महँगो गर्छ कनि देशीहरू।
100मा पाएको थियो नि त, फर्काउन नि भएन त।
खोइ पन्जा खै यसलाई अहिले राम्रो पन्जा छैनन्, अहिले राम्रो पन्जा छैनन्,
हजुर, राम्रा यिनै हुन् भाइ।
यो नराम्रो छैन। यस्तो त लाउँदैनौ नि, अहिले राम्रो लाउँछौ नि? अँ यस्तो लाउँदैन। सिधा माछा कसरी हो र?
यताको 50 हजुर, यिनीहरू 100
ऊ त्यो
त्यो सक्सलाई कति हो?
50 हो,
एउटालाई 50।
त्यो सिद्रा माछा खै ल्याउँछ किन त्यस्तो ऊ ओसिया त यो?
50 हो कि यिनीहरू। भर्खर घाममा राखेको भएर तातेर कुन दिन बहिनी त्यो वाला?
ए 50 हो।
हजुर,
डेली भ्यू नानु फेरि भयो अब यसलाई
खै त्यो सिधा दिनु न एउटा सयको। कति छ यसमा?
मेसी त्यो यो सबै एउटा अलि बाक्लो दिनु त, अलि बाक्लो होला छैन यसमा।
मरेको पनि किनेको हो, 10 रुपियाँ खाने हो।
होइन हो घर गएर
हेर्नुहोस् यी बाक्लोवाला यी।
ल हामी चाहिँ सिद्रा माछा पनि लियौँ है। सिद्रा माछा हो, अब यो सयको कति कति पनि थाहा भएन।
50 हो दिदी।
ल सिद्रा माछा लिन्छौँ।
हजुर,
ल ओके, हजुरहरूले चाहिँ यसो भिडियो हेर्दै गर्नुहोस् है।
ठिकै हुन्छ क्या हजुरलाई।
कसरी हो नि यो?
झोलामा हालिदिने सिद्रा माछा
सिधर त्यो थोप्रै त्यो त मैले 50 50हरू हो कस्तो खसी
छैन ऊ
लाउनुहोस्। ल
राख्नु है बहिनी।
सेतोमा छैन मजा।
सिद्रा माछा, सिद्रा माछा भन्छ कि मम्मीले खाने खाने भनेको थियो त, त्यही भएर किनिदिएको के।
लाउनु यसो राख्नु भाइ, ल्याऊ
राखिदिनु।
यो माछा पनि यहीँको हो कि हो?
को यिनी?
सिधर के क्या
यो कोही पनि यहाँको होइन क्या दाइ,
लाउनु। ए मिलाएर दिँदा यस्तै हुन्छ बहिनी, के गर्ने
ठुलो ल यसो राम्रो हुन्छ।
यो कोहीको पनि यो सबै बाहिरबाट यहाँको आएको हो क्या, यहाँ कहाँ गराउनु यो? हजुर आइहाल्छ नि। यी सबैमा सबैभरिमा राम्रो टेस्टी बनाइ यही हुन्छ कि यो।
त्यो हुन्छ क्या अन्त
अरू यो अचार खानलाई पनि ठिक हुन्छ होइन।
हजुरले मजाको बहिनी उसको दिनुभएको होइन, ऐनैको दिनुभएको नि 50 त।
500 दिएको मैले 50 रुपियाँ। हजुर अँ ऊ सिद्राको दिएको, अहिले खुजुरो नभएर यो मोजाको के।
ल दाइ जाम
यो दुईवटा बोतलमा हालौँ कि भनेर यसलाई
ए नेपाली कहाँ कोही पस्दैनन् सबैले त्यसरी फसाउँछन्, त्यसरी ठग्छ, ठिकै छ।
जाम। त्यो त राम्रो हुन्न कि खानलाई, हुन्न हुन्न। ल जाम।
मिठो मिठाई यहीँ छ बहिनी, लाने भए
त्यो होइन, राखिदेऊ राखिदेऊ।
यता हेर्नु भएन होला।
ल जाम आऊ।
कहाँ राख्ने यो?
सबै हामी चाहिँ फर्किन लागिसक्यौँ, टङ्गाउनु न त्यहाँनिर।
कहाँ बाहिर?
हामीले माछा पनि टङ्गाइसक्यौँ होइन। हाम्रो हतियारहरू हतियार किनियो।
सिद्रा माछा काट्ने हतियार,
अब चाहिँ निस्क्यो सिद्रा माछा
सिद्रा माछा काट्ने हतियार, सिद्रा माछा काट्ने हतियार किन खानेले?
होइन। ल अब हामी आएर जाँदैछ है, छोरो छ, छोरो हाई गरिदेऊ ल सबलाई, बाई।
कापी खोला।
ल सेयर सब्सक्राइब गरिदिनु भन।
गरिदिनु होला है।
ल सो अब चाहिँ फर्किँदैछौँ है, यतातिर पोखरा जाने हो, हामी चाहिँ यता तलतिर फर्किन्छौँ है, यतातिर फर्किन्छौँ है। ल so guys stay tune, stay watch, okay bye. यस्तो बेबी हार्नेस रहेनछ होइन, त्यही भएर हामी प्याराग्लाइडिङ चाहिँ नगर्ने निर्णय गऱ्यो है। किन भन्नुहुन्छ भने अब बाबुले रहर गरिरहेको छ, यसलाई नगरेर हामी एक्लै गर्ने भएन। फेरि पोखराभन्दा नि महँगो लाग्यो मलाई यहाँ चाहिँ। पोखरा हामीले कतिमा गरेर 55,000मा के सरी 5500मै गराएको थियो होइन, तपाईँको लगभग 45 मिनट गराइदिइरहेको थियो। अब यहाँ चाहिँ 25, 20, 25, 6,000 भनेर एक्सपेन्सिभ हो क्या। अनि फेरि त्यस्तो यहाँ भ्यूहरू पनि छैन त्यति धेरै होइन, त्यही भएर नगर्ने भन्ने। अब बाबुको बेबी हार्नेस भयो भने गरिन्थ्यो, त्यो पनि रहेनछ, अब गरिन्न आज चाहिँ है। सो गाइस म चाहिँ रुममा आइसकेको छु होइन, भिडियो बनाएको छ, हजुरहरूले देख्नु भएकै छ होइन। भिडियो कस्तो लाग्छ के लाग्छ भन्नुहोस्। अब प्याराग्लाइडिङ गर्ने भने भएन, हजुरहरू सबैलाई थाहा, भिडियो हेर्दै हेर्दै पनि थाहा पाइसक्नुहुन्छ, थाहा पाइसक्नुभयो। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु सम्पूर्ण धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भिडियोलाई सेयर सब्सक्राइब गरिदिनुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, च्यानललाई जति धेरै सेयर गरिदिनुहोस् भन्न चाहन्छु। हस् त thank you for watching my video. सबैमा धेरै धेरै धन्यवाद दिँदै हस् त नमस्ते।